राप्रपामा धवलशमशेरको वि*द्रोह, पार्टी त्याग्दै नयाँ राष्ट्रवादी शक्तिको घोषणा, दुर्गा प्रसाईंसँग समेत एकताको संकेत।
दुर्गा प्रसाईजीको अभियानसित धेरै कुरा अगाडि बढाइसकेका छौँ र उहाँ मात्रै होइन, विभिन्न राजावादी, राष्ट्रवादी, हिन्दूवादी सङ्घ संस्था, पार्टी, व्यक्ति सबैलाई समेट्ने गरी ठुलो छाती राखेर हामी अगाडि बढेको छौँ, सानो हृदय राखेर।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवलशमशेर राणाले पार्टी परित्याग गर्दै नयाँ राजनीतिक दल गठनको घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलन मार्फत उनले राप्रपासँगको आफ्नो राजनीतिक यात्रा औपचारिक रूपमा अन्त्य भएको घोषणा गर्दै नयाँ राष्ट्रवादी राजनीतिक शक्तिको निर्माण अभियान सुरु भएको बताएका हुन्। राणाले समयको माग, जनभावना र राष्ट्रको आवश्यकतालाई केन्द्रमा राखेर विश्वसनीय राष्ट्रवादी शक्तिको रिक्तता पूरा गर्ने उद्देश्यसहित नयाँ दल स्थापना गर्न लागेको स्पष्ट पारे। उनका अनुसार देशभित्र र विदेशमा रहेका नेपालीहरूबाट समेत नयाँ वैकल्पिक राष्ट्रवादी शक्तिको आवश्यकता रहेको सुझाव प्राप्त भएपछि उक्त अभियान अगाडि बढाइएको हो। राप्रपाको वर्तमान नेतृत्वप्रति असन्तुष्ट व्यक्त गर्दै राणाले पछिल्लो 4 वर्ष पार्टीभित्र नेता कार्यकर्ताको आत्मसम्मानमाथि चोट पुर्याउने, असहमति राख्नेलाई लखेट्ने र कारवाही गर्ने प्रवृत्ति हाबी भएको आरोप लगाए। उनले संस्थापन पक्षले निजी स्वार्थका लागि गुट निर्माण गरी पार्टीको वैचारिक आदर्शमाथि नै खेलबाड गरेको दावी गरे।
अधिवेशन बनाउने समिति बनाइएको थियो, त्यो समितिमा म पनि थिएँ। त्यो समितिको सुझाव अनुसार चुनाव भएन भने मङ्सिरमा महाधिवेशन गर्ने निर्णय भएको थियो र चुनाव भयो भने कार्य सम्पादन समितिले र कार्य समितिले जेठमा चुनाव गर्ने भनेर निर्णय भइसकेको कुरा हो। तर चुनावपछि महाधिवेशन गर्नको लागि कुनै पनि नेतृत्वले चासो देखाएन र महाधिवेशन नगर्नेतिर गएपछि त्यहाँपछि पनि विभिन्न बैठकमा महाधिवेशन गर्नुपर्छ भनेर धेरै आवाज मैले उठाएँ र के निष्कर्षमा पुग्यो, महाधिवेशन हुने लागेको छैन। रोजगारीका समस्याहरू समाधान गर्न खोज्ने, सुशासन गर्न खोज्ने सबै युवाहरूलाई र सबै नेपाली जनतालाई, देशवासीलाई, देशमा बसेका नेपाली जनता र विदेशमा बसेका, विदेशमा काम गरिरहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आज यही मञ्चबाट आह्वान गर्न गइरहेको छु। हामी यो क्रममा तपाईँहरूलाई सबैलाई थाहा पनि पाइसक्नुभयो होला, दुर्गा प्रसाईजीको अभियानसित धेरै कुरा अगाडि बढाइसकेका छौँ र उहाँ मात्रै होइन, विभिन्न राजावादी, राष्ट्रवादी, हिन्दूवादी सङ्घ संस्था, पार्टी, व्यक्ति सबैलाई समेट्ने गरी ठुलो छाती राखेर हामी अगाडि बढेको छौँ। सानो हृदय राखेर, सानो छाती राखेर होइन, सबलाई आह्वान गर्ने हो, सबैलाई मौका दिने हो आफ्नो आफ्नो क्रियाकलाप र आफ्नो आफ्नो योग्यतालाई प्रस्तुत गर्नको लागि। त्यसकारणले ठुलो छाती राखेर आज हामी अगाडि बढिरहेको छौँ। पार्टीमा नयाँ बन्ने पार्टी पार्टी नै हो है, अभियान होइन। हामीले देश बनाउनको लागि राजनीतिक पार्टी नै खोल्न लागेको हो।
नयाँ दलको वैचारिक आधार संवैधानिक राज संस्था, जनप्रतिनिधिमूलक आधुनिक लोकतान्त्रिक शासन प्रणाली तथा हिन्दू बौद्ध किराँत लगायत सनातनी पहिचान रहने राणाले बताए। उनले नयाँ दललाई युवामुखी र समावेशी बनाइने उल्लेख गर्दै केन्द्रीय कार्य समितिसहित विभिन्न संरचनामा युवा र महिलाको 60% सहभागिता सुनिश्चित गरिने घोषणा गरे। उनका अनुसार अग्रज नेताहरूलाई सल्लाहकार तथा प्रबुद्ध वर्गको सम्मानजनक भूमिकामा राखिनेछ भने जिल्ला तहबाटै युवा र महिलालाई केन्द्रीय नेतृत्वमा पुग्ने अवसर दिने संरचना तयार गरिनेछ। राणाले दुर्गा प्रसाई नेतृत्वको अभियानसहित राष्ट्रवादी धारका अन्य शक्ति र समूहहरूलाई समेत एकताबद्ध गरेर बलियो राजनीतिक मोर्चा निर्माण गर्ने संकेत दिएका छन्। उनको यो घोषणासँगै राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेको राजनीतिक वृत्तमा नयाँ ध्रुवीकरणको बहस सुरु भएको छ।